धेरैजनाको कुरा चाहिँ जुन यो इपिएस भाषा परीक्षाको नयाँ आवेदन यो वर्ष किन ढिला खुल्दैछ अथवा खुल्ने पक्का भएको हो र भन्ने कुरा धेरैजनाको क्वेसनमा आइसकेपछि मैले चाहिँ हजुरलाई केही कुराहरू बुझाउन चाहेँ। र भन्ने हो भने यो 2025 को फर्म अब पहिला हामीले सोचेभन्दा अलिकति ढिलो खुल्ने भनेर भनिएको छ। अझै विशेष त के छ त, अब यहाँ चाहिँ बीबीसीले एउटा न्युज हालेको रहेछ। मैले यो न्युजमा पनि रहेर हजुरलाई केही कुराहरू चाहिँ क्लियरिफाई गराउन चाहेँ। सम्भवतः हजुरले 2025 को नयाँ फर्म कहिले खुल्छ भनेर बस्नुभएको छ अथवा बुझ्न खोज्नु भएको छ भने पक्कै पनि हजुरले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने यस्तै लेटेस्ट अपडेटहरू मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै आइरहेको छु है त। सो अब फर्स्टमा यो बीबीसीकै न्युज छ। अब मैले यसमा चाहिँ यहाँ भनेको छ जुन यो इपिएस भाषा परीक्षाको नयाँ आवेदन किन ढिलो खुल्दैछ त भन्ने विषयमा चाहिँ अब अलिकति यहाँ केही कुराहरू छन्, अलिकति बुझ्ने कोसिस गरौँ। यहाँ भनेको छ जुन गत वर्ष परार सालभन्दा झन्डै आधा मात्रै नेपाली कामदारहरूले लगेको दक्षिण कोरियाले यो वर्ष नेपालमा नयाँ भाषा परीक्षाको आवेदन खुलाउने मिति अझैसम्म पनि तय नगरिएको अधिकारीले बताउनु भएको छ भन्ने कुरा छ। परीक्षाको मिति नै तय नहुँदाखेरि परीक्षाको तयारीमा रहेका युवाहरूले ग्वार्को स्थित इपिएस कोरिया शाखामा बारम्बार सम्पर्क गर्दै आउँदाखेरि दक्षिण कोरियाले चाहिँ उत्पादन क्षेत्रका लागि अघिल्लो वर्ष पुसमा भाषाको परीक्षा आवेदन खुलाएको थियो 2024मा। अब त्यो बेला चाहिँ 63,000 जनाले आवेदन दिएकोमा 1,70,000 सरी 17,030 जना चाहिँ भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये 3,126 जनाको सिप परीक्षाको नतिजा आउन बाँकी रहेको एचआरडी कोरियाले चाहिँ जानकारी भनिसकेको छ है त। यो त कुरा रह्यो 2024 को। अब एउटै क्षेत्रमा आवेदन दिनेहरूको सङ्ख्या धेरै भएको कारणले गर्दा अब कोरियाले चाहिँ जुन भाषा सिक्न सक्न एक वर्ष लागेको थियो हैन, कोरियाली भाषा सिक्न, र जुन यो एचआरडी कोरियाले परीक्षा सक्न एक वर्ष लागेको थियो कोरियन भाषा 2024मा भने अब त्यो रुट इन्डस्ट्री बाहेकको अन्य क्षेत्रमा पनि दक्षिण कोरियाले फेरि नेपालमा चाहिँ भाषा परीक्षा सञ्चालन गरेको थिएन है त। अब यो विषयमा अनि अर्को कुरा रह्यो, अब हामीले अलिकति यहाँ पनि बुझौँ जुन यो कहिले खुल्छ त हैन, अब कहिले खुल्छ त भाषा परीक्षाको आवेदन 2025 को लागि कहिले खुल्छ त, धेरैजना एकदमै कन्फ्युजमा हुनुहुन्छ। अब यो वर्ष कोरियाले नेपालबाट सेवामूलक अनि वन विज्ञान सहित र होटल तथा रेस्टुरेन्ट अनि पानी जहाज निर्माणको क्षेत्रमा पनि भाषा सञ्चालन गर्ने अपेक्षा गरेको छ है। तर 2025 का लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै केही महिना लाग्न सक्ने अधिकारीले बताएका छन्। अब यहाँ अरू कुराहरू त सम्भव त केही पनि छैन। भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जाने साथीहरूको लहरको एकदमै धेरै छ। अब सङ्ख्या 30,000 भन्दा धेरै भएपछि यो दक्षिण कोरियाले भाषा परीक्षामा केही ढिलाइ गर्ने देखिएको श्रम तथा सुरक्षा रोजगार मन्त्रालयका वैदेशिक रोजगारका महाशाखा बसन्त बहादुर बोहराले बताउनु भयो है त। अब यो वर्षको लागि इपिएस भाषाको परीक्षा आवेदन खुल्न अझै 2-3 महिना त लाग्छ भन्ने एउटा अनुमान चाहिँ गरेका छन् हैन। अब सम्भवतः त्योभन्दा छिटो खुलोस्। एक हिसाबले त 2-3 महिना ठिकै पनि हो, किनकि हामीले अब नयाँ कोर्स पढ्दैछौँ, किनकि त्यो कोर्स क्लियर नभएसम्म हामी अब अलिकति कन्फ्युजमा हुन्छौँ हैन। जबसम्म हामीले कोर्स क्लियर गरेर त्यसपछि बल्ल हामीलाई चाहिँ हरेक कुराहरू सजिलो हुने थियो, त्यो चाहिँ ठिकै हो। र अब यो चाहिँ अनौपचारिक कुराहरूमा चाहिँ जानकारी गराएको हो। बोहराले चाहिँ बीबीसी न्युजमा नै भनेका थिए यो कुरा हैन। अब यो अघि दुई देशबिचको जुन द्विपक्षीय श्रम सम्झौता नवीकरण पनि गर्नुपर्नेछ भनेर भनेका छन् है त। अब यो कुरा हामीले भनेको होइन, यो चाहिँ एचआरडी शाखाले नै भनेको कुरा हो हैन। अब मेन उहाँको सम्बन्धित मान्छेले नै भनेको कुरा हो। त्यो भनिसकेपछि अब परीक्षाको कार्यतालिकाको बारेमा चाहिँ अहिले कुनै पनि त्यस्तो जानकारी नआएको कारणले गर्दा अलिकति अन्यल चाहिँ देखिएको अवस्था हो। अब अहिले चाहिँ सम्भवतः हजुरले त्यसरी चाहिँ बुझ्न सक्नुहुने भयो है त। नेपालको प्रस्ताव के छ त अब यो विषयमा है त। अब यो 2 वर्षमा नवीकरण गर्ने जुन श्रम सम्झौता नोभेम्बरमा सकियो हैन, नेपाल र दक्षिण कोरियाबीच। यो नवीकरणको क्रममा दक्षिण कोरियामा E7 visa अन्तर्गत दक्ष कामदार इपिएसकै प्रक्रियाबाट पठाउने विषय समेट्न नेपालले प्रस्ताव गरेको थियो हैन। अब यसमा पनि खास उताबाट केही कुराहरू आएको छैन। अब अहिले चाहिँ जुन अर्धदक्ष अथवा E9 भिजाका कामदारहरू भए, जस्तै हामी E9 भिजामा जाने हो हैन, अब त्यो कामदारहरू चाहिँ पठाउने प्रक्रिया पनि यही सम्झौतामा समेट्न छलफल भएको कुरा छ। त्यसपछि कोरिया शाखाका अनुसार जुन कोरिया जानको लागि भिसा परीक्षा भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टर भनिने प्रतीक्षाको सूचीमा रहेर नेपाली युवाहरूको सङ्ख्या 30,000 भन्दा धेरै छ। त्यो पनि कतिमा, यो चाहिँ 2024 को लिस्टमा हैन। अब 2024 प्लस अगाडिको नि हुनुहुन्छ होला। यो श्रम मन्त्रालयले नेपाली कामदारको आवश्यकताका आधारमा मात्रै परीक्षा सञ्चालन गर्न सुझाव दिएको छ। यो पनि ठिकै हो।
तत्काल लिने कामदारको सङ्ख्याभन्दा 20% मात्रै रोस्टरमा राख्यो भने त्यो भनेको अब एकदम बेस्ट हो क्या होइन। धेरैजना बस्नु पर्दैन, किनकि सबैलाई आश पनि हुँदैन। त्यो भइसकेपछि ढुक्क बस्यो भने चाहिँ जान पाउनु पर्यो भन्ने एउटा हाम्रो सिद्धान्त हो क्या होइन। अब यो पछि जुन इपिएस भाषामा कामदारहरूको माग सङ्ख्याभन्दा 2/3 बढी मात्रै आवेदन लिने नेपाललाई चाहिँ आग्रह गरेको थियो होइन, नेपाललाई। अब त्यसैलाई कसरी सम्बोधन गर्ने भन्ने बारे चाहिँ अझैसम्म त्यस्तो कुनै पनि निर्णय पाइएको छैन है। अब यो वर्ष कोटा घट्छ त भन्ने एउटा आशंकाको बारेमा चाहिँ के कुरा छ भन्दा जुन एचआरडी कोरियाले वेबसाइटमा उल्लेख भएअनुसार नेपालमा चाहिँ नेपाल तथा अरू कुनै देशहरूमा पनि अब यो भाषाको मिति तय हुन चाहिँ बाँकी छ, कुनै देशमा पनि भएको छैन, नेपालमा मात्र होइन। तर इपिएस प्रणाली अन्तर्गत गत वर्ष 16 राष्ट्रबाट 1,65,000 कामदारहरू लैजाने घोषणा गरेको थियो दक्षिण कोरियाले। तर यो वर्षको कामदार माग सङ्ख्या चाहिँ अलिकति घटाएको भन्ने कुरा चाहिँ अब अलिकति आएको छ, हल्ला चाहिँ आएको छ। अब त्यो अनुसार के हुन्छ त्यो त अब हामी हेर्ने नै छौँ होइन त्यो कुराहरू। अब उहाँ चाहिँ the Korea टाइम्सको न्युजको अनुसार चाहिँ यो कुरा भनेको छ है त। अब अहिले चाहिँ विश्वभरिबाट 1,30,000 कामदार मात्रै लैजाने तयारी भनेर भनेको छ। अब यसको असर नेपालमा पनि पर्ने आकलन धेरै छ होइन। अब 2025मा के कसरी हुन्छ त्यो सबै कुराहरू त अब हामीले हेर्न बाँकी नै छ। त्यो लगायत अब इपिएस प्रणालीले के कति कुराहरू भनेछ त्यो पनि हामीले पक्कै पनि हेर्ने नै छौँ है त। अब 2025मा 20,000 भन्दा धेरै नेपाली कामदारहरूको माग हुने आकलन गरिएकोमा अब त्यो सङ्ख्या कम हुन सक्ने पनि बताउँछन् भनेर भनिएको छ। दक्षिण कोरियाले इपिएस प्रणालीबाट श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, क्याम्बोडिया, म्यानमार विभिन्न देशहरूमा कामदारी लैजाने गरेको छ कामदारहरू। तीमध्ये पछिल्लो वर्षमा सबैभन्दा धेरै कामदारहरू नेपालबाट पर्ने गरेका छन् है। अब 2023मा चाहिँ 19,698 कामदार रोजगारीको छनौटमा भएका थिए। त्यो अघि 2022मा 14,000 जना इपिएसको शाखाको अधिकारी बताउँछन्। दक्षिण कोरियामा इपिएस गएका कामदारहरूको सङ्ख्या 60,000 जति रहेको अधिकारीले बताउँछन् है त। अब यो सबै कुराहरू समेट्दाखेरि हजुरले ओभरअलमा के कुरा बुझ्नु पर्यो भन्दा जति पनि यो 2025मा फर्म खुल्ने भनेको छ, फर्म ढिला खुल्छ, 2-3 महिना लाग्छ होला होइन। त्यो 2-3 महिना भनेको हाम्रो लागि त्यो अपर्च्युनिटी हो, गोल्डन अपर्च्युनिटी हो। त्यो बेला चाहिँ हामीले आफ्नो प्रिपेयर मजाले गर्न पाइने भयो, त्यो एउटा भाग्यको कुरा पनि भयो, ठुलो कुरा पनि भयो होइन। अनि अर्को कुरा अब हामीले प्रिपेयर नगरीसम्म इक्जाम दिएर काम पनि छैन। त्यो भइसकेपछि हजुरले के मेन चाहिँ के गर्नु पर्यो भन्दा अब यो त फर्म खुल्ने हो, खुल्ने ढिलो चाँडो भन्ने कुरा भइहाल्छ, जसै खुल्न त खुल्छ, नखुल्ने त छँदै छैन होइन। तर त्यो बेलासम्म तपाईँ चाहिँ कसरी प्रिपेयर हुने त नि भन्ने कुरा चाहिँ तपाईँको हातमा रह्यो क्या। त्यो कुरा चाहिँ हजुरले मनन गर्नु पर्यो, त्यही अनुसार चाहिँ हजुरले पढ्नु पर्यो भन्ने कुरा मात्रै हो है त। यहाँ चाहिँ अलिकति हजुरलाई यो कुराहरू बुझिसकेपछि अलिकति केही न केही अब ढुक्क चाहिँ भयो होला, जहाँसम्म मैले ढुक्क बनाउन सकेँ होला भन्ने आशा गरेको छु। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो सबैजनालाई मजाले पढ्नु होला, सबैजनालाई बेस्ट अफ लक। अनि मैले धेरै कुराहरू ल्याइसकेको छु, लेसन वाइज मिनिङदेखि लिएर अवयहरू पनि सबै ल्याएको छु, लगभग अझै पनि ल्याउँदैछु। ती सबैहरू हजुरले चेकआउट गर्न सक्नुहुनेछ है त। र अरू कुनै त्यस्तो क्वारी छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै सबैजनालाई बाई बाई।